दर्शकवृन्द नमस्कार। एक बिहान जब एकजना टिकटकर तथा मोडलले मैले एउटा गीतमा अभिनय गरेको छु तसर्थ म माफी माग्न चाहन्छु भनेर भिडियो रिलिज हुनुभन्दा अगाडि नै माफी मागिरहनु पर्दा के कारण हो, आउनुहोस् यसको विषयमा हामी डेप्थ स्टडी गर्नेवाला छौँ हाम्रो कार्यक्रम खरो कुरामा। त welcome गर्न चाहन्छु to all of you in our program the खरो कुरा, त स्वागत गर्न चाहन्छु। त आदरणीय दर्शकवृन्द, यो घटना भर्खर भर्खरको हो, मतलब यो स्ट्याटस आएको छ। सबैभन्दा पहिला म तपाईँहरूलाई स्ट्याटस सुनाउन चाहन्छु अनि त्यसपछि हामी कार्यक्रममा अगाडि बढ्न लागौँला। एमाले हुँ म, मलाई एमाले मनपर्छ बोलको एमाले पार्टीको प्रचार गीतमा अभिनय गरेपछि टिकटकर तथा मोडल स्मारिका ढकालले आफूलाई एकदम ठुलो गल्ती भएको भन्दै माफी मागेकी छिन्। स्मारिका ढकालले भिडियो मार्फत माफी माग्दै यस्तो भनिन्, नमस्ते, म स्मारिका ढकाल, मैले साँच्चै एकदम ठुलो गल्ती गरेँ। हजुरहरूले मलाई गाली गर्नुहुन्छ भन्ने मलाई थाहा छ। अहिले निकै पछुतो लागेको छ। कहिलेकाहीँ मान्छेबाट गल्ती हुँदो रहेछ, मैले सोचेँ त, तर त्यो भिडियो गर्दा दिनभरि नै मेरो मुड अफ थियो। जुन टिमले मलाई म्युजिक भिडियो दिनुभएको थियो त्यो मसँग काम गरिरहेको टिम नै हो। म गएँ अनि भरे गीत चाहिँ एमालेको रहेछ। मेकअप गरिसकेपछि मात्र त्यो गीत एमालेको मात्र हो भन्ने थाहा भयो। मेकअप भइसकेको छ, कलाकारको रूपमा केही हुँदैन बहिनी, मजाले गर उहाँहरूले भन्नुभयो। ए होला त नि भनेर मैले गरिहालेँ। तर गरिसकेपछि झन् टेन्सन भयो। घर आएर दिदी दाईहरूलाई कति खर्च भएको छ म बेहोर्छु, तर त्यो भिडियो हटाइदिनु भने, तर उहाँहरूले अब सबै थोक भइसक्यो, यस्तो नसोच, केही पनि हुँदैन, तिमीले त्यस्तो गरेर गरेको पनि होइन भन्नुभयो। मलाई दिनभर नै टेन्सन भइराखेको थियो। म होइन पनि, मैले भोट हाल्न पनि मिल्दैन, किनभने उहाँहरू अर्कातिरबाट उठेको हो। म कुनै पार्टीको वा टिमको पनि होइन, मलाई माफ गरिदिनु होला। मैले भिडियो गरिहालेँ, कहिले भिडियो आउँछ होला, मैले हटाउनु भन्दा पनि उहाँहरूले हटाउनु हुँदैन, मैले के गर्न सक्छु, केही गर्न सक्दिनँ, त्यही भएर मलाई माफी दिनु होला, नरिसाउनु होला कोही पनि। त आदरणीय दर्शकवृन्द, यसो गरेर कहीँ कतै कलाकार, मोडल आदि इत्यादि व्यक्तित्वहरूले यसो गरेर स्ट्याटसहरू लेख्दा, भिडियोहरू बनाएर हालिरहँदा यसलाई कुन चाहिँ एङ्गलबाट लिने त्यो प्रसङ्ग आउन सक्छ। समग्र रूपमा भन्नुपर्दाखेरि कलाकारहरू भनेका त देशका गहना हुन्। यथार्थपरक कुरा गर्नुपर्दाखेरि कलाकारहरू भनेको न कुनै पार्टी न कुनै पार्टीसँग होला, उनीहरूको कहीँ न कतै कुनै कुनै पार्टीहरू बिचमा आफ्नो भावना मिल्न सक्ला। तर यो भन्दैमा हामीले हिजोका दिनमा के देखेका छौँ भनेर भन्दाखेरि जति पनि कलाकारहरूले कुनै कुनै पार्टीको झन्डा ओढेर र झन्डा बोकेर हिँड्दाखेरि कहीँ कतै समाजबाटै उहाँहरूलाई अलिकति उनीहरूले नरुचाएको त्यो पनि हामीले देखेका छौँ। इतिहासमा हेर्नु पर्दाखेरि धेरैजना यस्ता कलाकारहरू हुन्छन् जसलाई कुनै एउटा पार्टीको भनौँ न विषयमा अलिकति बढी चर्चा, अलिकति गुणगान, अलिकति झन्डा बोकेर हिँडेको परिप्रेक्ष्यमा कुराकानी गर्नुपर्दाखेरि इतिहासले पनि त्यस्ता धेरै कलाकारहरूलाई पछाडि पारेको पनि छ। आदरणीय दर्शकवृन्द, सही र सत्य कुरा हो। तसर्थ यो विषयमा भन्नुपर्दाखेरि अब भिडियो जुन एकजना अब भनौँ न कलाकारले पोस्ट गर्नुभएको थियो, त्यसमा मेरो अब इच्छा छैन, अब मैले गर्नु त गरिहालेँ भनेर आफ्नो दुःख वेदना पोख्नुभयो। त्यसलाई तपाईँले कुन एङ्गलबाट हेर्नुभयो, प्लिज तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कलाकार त समग्रमा भन्नुपर्दाखेरि राष्ट्रको हो र राष्ट्रको गहना हो, त्यसमा कसैले भनिराख्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन आदरणीय दर्शकवृन्द। र यसो गरेर कहीँ कतै राजनैतिक दलहरूका विषयमा कुराकानी गर्नुपर्दाखेरि एउटा राजनीतिक दलहरूमा उनीहरूको आश्रय होला नहोला भन्न सकिँदैन, तर कहीँ कतै त्यो राजनीतिक दलहरूमा लागेका व्यक्तिभन्दा बेगरको पनि समाज हुनसक्छ भन्ने कुरा यसलाई सोचेर अगाडि बढ्न नसक्दाखेरि अलिकति यस्तो किसिमका घटनाहरू आउँछन् कि जस्तो मलाई लागेको छ। मानव उदाहरणको लागि कुनै एकजना कलाकारले एकजना कुनै एउटा पार्टीका व्यक्तिहरूलाई भनौँ न मनमा एक किसिमको त्यो समर्थन हुन्छ, जो कोहीको हुन्छ, त्यसमा कुनै दोहोरो तरिकाबाट केलाउनु पर्ने आवश्यकता छैन। तर सामाजिक पुरै तरिकाबाट पुरै म यही पार्टीमा लागेको हो र पूर्ण समर्थन छ भनेर लागिरहँदाखेरि कहीँ कतै विपक्षीको पार्टीहरूले अथवा त्यही मत अथवा त्यही पार्टीको मतभन्दा अलिकति बेगर अलिकति धारणा राखेर हिँड्न खोज्ने व्यक्तित्वहरू त्यस्तो जमातहरूले हेर्दाखेरि उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ ल यो चाहिँ त्यही पार्टीको मान्छे रहेछ भन्ने त्यो चाहिँ स्पष्टसँग हुन्छ आदरणीय दर्शकवृन्द, त्यसमा चाहिँ कसैले नकार्न सकिँदैन। किन भनेर भन्दाखेरि राजनीतिक दलहरूको विषयमा कुराकानी गरिरहनु पर्दाखेरि सायद यो प्रसङ्गलाई अलिकति घुमाएर हेर्नु पर्दाखेरि आज एउटा कलाकारले किन चाहिँ मैले यस्तो तरिकाको एउटा पार्टीको विषयमा एउटा भिडियो बनाएँ अथवा भिडियोमा गएर नाचेँ अथवा मैले एउटा गीत गाएँ, मलाई आज खेद छ मलाई आज मैले खासमा त्यो दिनमा त्यो काम गर्न नहुन्थ्यो र मैले त्यो काम गरेँ भनेर किन एउटा कलाकार वर्गलाई त्यो मनमा पनि नैरिष्यता छ भन्ने कुरा चाहिँ स्पष्टसँग कहीँ कतै हामीले यहाँबाट पनि देख्न सक्छौँ। कलाकारमा मात्र होइन कि यो अब यो सबैमा छ। र स्पष्टसँग भन्नुपर्दाखेरि यो जुन एउटा वातावरण चाहिँ यथार्थ रूपमा भन्नुपर्दाखेरि कहीँ कतै सम्बन्धित त्यस्तै राजनीतिक दलहरूले अलिकति जनता समक्ष गइसकेपछि जनताको अलिकति मनभावना अनुसार काम गर्न नसकेको कारणले गर्दाखेरि कहीँ कतै यस्तो किसिमको भावनाहरू जनताको अपेक्षा अनुसारको काम गर्न नसकेको कारणले गर्दाखेरि यस्तो भावनाहरू जनतामा आएको त होइन, जनताको मनमा आएको त होइन। यहाँ विभिन्न किसिमका वैचारिक त्यो सिद्धान्तहरू बोकेर बसेका व्यक्तित्वहरू पनि हुन्छन् र कहीँ कतै उनीहरू नै अडियन्स हुन् र कलाकारहरूको निम्ति अडियन्सहरू भनेको प्रिय हुन् कि न कि कोही राजनीतिक दलको पार्टी अथवा कार्यकर्ता आदि इत्यादि। कि समग्र रूपमा यदि उनदेखि उसले सबै वर्ग सबैलाई समेटेर उसले अगाडि हिँड्न सक्यो भने जनताको समक्ष प्रिय हुन्छ, त्यो हामीलाई थाहा छँदैछ। र यस्ता किसिमका प्रसङ्गहरू आइरहँदाखेरि हुन पनि लाग्छ कहीँ कतै एउटा राजनीतिक दलको पक्षमा मात्रै कुराकानी गरेर त्यहाँ आफ्नो प्रस्तुतिहरू दिइरहँदाखेरि अर्को दलहरू अर्को पार्टीहरूले त्यहाँ हेरिरहँदाखेरि यो त साँच्चै त्यही मान्छेको रहेछ र यो एक किसिमको भन्नुपर्दाखेरि इतिहाससम्मको कालखण्डसम्म रहिरहने प्रसङ्ग पनि हो। राजनीतिक दललाई अलिकति समर्थन गरेर गरे जस्तो त्यो देखिन सक्छ भन्ने हिसाब किताबमा त्यो एक किसिमको डर चाहिँ सम्बन्धित कलाकारको मनमा आएको हो कि जस्तो चाहिँ मलाई फिल भयो। जनताको माझमा को कुन चाहिँ पार्टी अथवा कुन चाहिँ व्यक्ति कतिखेर को लोकप्रिय हुन्छ र अलोकप्रिय हुन्छ भन्ने हुँदैन कि। र त्यो अलोकप्रिय भएको बखतमा यस्तो किसिमको कन्टेन्टहरूमा जहाँ त्यो कलाकारहरू प्रेजेन्ट भएको देखिन्छ नि त्यहाँ जनताहरूले रुचाउँदैन, त्यो कुरा पनि हो। तसर्थ मलाई यस्तो लाग्छ कि कलाकारहरू भनेको नितान्त स्वतः रूपमा यस्तो हुनुपर्छ कि जहाँ सबैसँग एक किसिमको भन्नुपर्दा त्यो ब्यालेन्स रिलेसन यदि इन the case त्यहाँ हुन सक्यो भने कलाकारको जीवन अलिकति भनौँ न उसको कलाकारिता अझ माथि हुन्छ जस्तो मलाई लाग्छ। त यसलाई कुन चाहिँ एङ्गलबाट तपाईँहरूले बुझ्नुभएको छ, प्लिज कमेन्ट बक्स तपाईँको हो। तसर्थ यो भिडियो बनाइरहँदाखेरि मलाई कहीँ कतै यस्तो लाग्दैछ कि कलाकारहरूले यो राजनीति इन्डाइरेक्ट रूपमा कुनै पनि पार्टीहरूले समर्थन गरिरहेको देखिरहँदाखेरि इन्डाइरेक्ट रूपमा त्यसको अलिकति इन्डाइरेक्ट इम्प्याक्ट पनि कहीँ कतै पर्न सक्छ कि भन्ने चाहिँ ख्याल चाहिँ प्रसङ्ग चाहिँ यसो गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट बक्स तपाईँहरूको कमेन्ट बक्समा लेख्नुहोला। यो भन्दै गरिरहँदाखेरि धेरैजना साथीभाइहरूले कमेन्ट गर्नुहोला, ए तँलाई के मतलब, तँलाई के मतलब उसले एमालेको गीत गायो, तँलाई के मतलब उसले काङ्ग्रेसको गीत गायो, ऊ काङ्ग्रेसको गीतमा नाच्यो अथवा एमालेको गीतमा नाच्यो, तँलाई के मतलब, तँ को होस् भनेर भन्नुहुन्छ भने यो प्रश्न सबैभन्दा पहिला तपाईँहरूले मलाई सोध्ने होइन कि त्यो सम्बन्धित व्यक्ति जसले त्यस्तो तरिकाले बोलिरहेछ नि, जस्तो तरिकाले आफूले आफूले रिग्रेट फिल गरिरहेछ नि, ला मैले त यहाँ आएर नाचेर आएँ, सबैभन्दा पहिला त्यहाँ गएर उनीहरूलाई प्रश्न गर्नुहोस् किन उहाँहरूले नै आज ला यत्रो ठुलो मैले ठुलै गल्ती गरेँ, यो गल्ती गर्नु नहुन्थ्यो, मैले यो गल्तीबाट म माफी माग्छु भनेर आम जनताको माझमा किन आउनु पर्यो, तपाईँले त्यहाँ गएर प्रश्न गर्नुहोस्। त यो मनोभावना र यो मनोबल उनीहरूबाट किन गिरिरहेको छ भन्ने प्रसङ्ग त्यहाँ उनीहरूलाई सोध्नुहोस्। यो मनोभावना र यो मनोबल जुन यो कलाकारको छ नि त्यो गिरिरहेको किन छ त? यदि उनीहरूमा साँच्चै नै हो यो गर्नै पर्ने काम हो, यो राष्ट्रियता हो अथवा यो अपरिहार्य काम हो, यो इम्पोर्टेन्टै काम हो, यो गर्नुपर्ने आवश्यकता छ, यसमा मैले कलाकारितामा गरेँ भने सायद यसले केही सन्देश पनि दिन सक्छ, समाजमा राम्रो मेसेज पनि दिन सक्छ, अथवा यसले मेरो लोकप्रियता पनि बढ्न सक्छ भन्ने धारणा त उनीहरूलाई हुन सक्थ्यो होला नि त। तर रिग्रेट फिल किन गरिरहेका छन्? एकजना मात्रै होइन, यो परिप्रेक्ष्यमा आउनु पर्दाखेरि धेरैजना कलाकारहरू छन्, इतिहासमा गएर हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा भिडियोहरू धेरै छ। तसर्थ यो विषयमा त्यो रिग्रेट भन्ने कुरा त्यो कलाकारलाई किन छ भनेर त्यो कलाकारहरूलाई सोद्धा उपयुक्त हुन्छ कि। त अन्तत यही भन्छु आदरणीय दर्शकवृन्द, समग्र रूपमा कलाकार भनेको कलाकार हो, कलाकार भनेको जुनसुकै पार्टी होस्, जुनसुकै वर्ग होस्, जुनसुकै जेसुकै होस्, उसको मनमा अटाउन सक्यो, उसको मन रिझाउन सक्यो भने सायद ऊ कलाकार अझ माथिको कलाकार बढ्दै जान सक्ला। तपाईँलाई के लाग्छ यसको विषयमा प्लिज कमेन्ट गर्नुहोला। सानो भिडियो ल्याएँ, धन्यवाद हेरिदिनु भयो।